सभापतित्व गर्नुभएको जनसम्पर्क समिति इजरायलका सभापति खगेश्वर अधिकारीज्यू, हाम्रा सल्लाहकार समितिका सम्पूर्ण सदस्यज्यूहरू, जनसम्पर्क समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो जनसम्पर्क समितिलाई माया गरेर पाल्नुहुने हाम्रा सम्पूर्ण नेपाली काङ्ग्रेस आस्थावान विचारलाई आत्मसात गरेर यो कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। यो बीपी स्मृति दिवसको उपलक्ष्यमा बीपीलाई सम्झिँदै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र आजको यो तेस्रो वार्षिक उत्सव कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनलाइन मार्फत पनि हेरिराख्नु भएको छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी प्रवासमा रहेर पनि नेपाली काङ्ग्रेस आस्थावान साथीहरू एकजुट भएर हामीले आफ्नो कार्यक्रमहरू निरन्तरता दिइरहेका छौँ। यो सुखद घडीमा हामी एकदम खुसी छौँ भन्न चाहन्छु। वास्तवमा यो धेरै कुराहरू भनिराख्नु पर्ने कुरो त केही पनि छैन, तर पनि हामी प्रवासमा किन आउनु परिरहेको छ, हाम्रो कतिको बाध्यता छ, हामीलाई कति दुःख लागिरहेको छ। हामी विदेशमा बसेर पनि आफ्नो नेपालको, आफ्नो राष्ट्रको, आफ्नो पार्टीको, आफ्नो नेताहरूको विषयमा बोल्नु परिरहेको छ, हाम्रो आफ्नै दुःख छ यो। तसर्थ हामीले यो मुटुमाथि ढुङ्गो राखेर बोल्नु परिरहेको छ। हामी कहिले जाउँ नेपालमा, नेपालमा गएर हाम्रो आफ्नै परिवारसँग बसेर, आफ्नै पार्टीसँग बसेर, आफ्नै देशको भाषा, धर्म, संस्कारसँग लडेर बस्नु पाएदेखि हामीलाई कति खुसी लाग्थ्यो होला। तर बाध्यतावश हामी विदेशमा छौँ। किन भन्दाखेरिमा हाम्रो देशको परिस्थितिले गर्दाखेरिमा। तसर्थ म विपक्षी नेताहरूलाई, दुई तिहाई सरकारलाई, ओली सरकारहरूलाई हामीले केही भन्नु छैन। सबैभन्दा पहिला नेपाली काङ्ग्रेस 2003 सालमा स्थापना भइसकेपछि आजसम्मको चाहिँ विभिन्न किसिमको कालखण्डमा विभिन्न किसिमको नेताहरूले यो नेपाली काङ्ग्रेसलाई चाहिँ नेतृत्व गरिसक्नु भएको छ। तर अहिले आएर नेपाली काङ्ग्रेसको स्थिति अलिकति बिग्रिँदो अवस्थामा छ। यो कारण किन हो भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। म चाहिँ के भन्छु भने नेपाली काङ्ग्रेसको हामी कार्यकर्ता एकदम ठिक छौँ। हामी विदेशमा सात समुद्र पारी बसेर पनि विभिन्न किसिमको काम गरेर पनि आफ्नो आस्थावान, आफ्नो विचारलाई हामी आत्मसात गरेर हामी नेपाली काङ्ग्रेसको चाहिँ चार तारे झन्डाको छत्रछायाभित्र हामी बसिरहेका छौँ। तपाईँ नेताहरू, यदि तपाईँहरूले बुझ्नु भएको छ भने, हेरिराख्नु भएको छ भने कोही केन्द्रीय नेताजीहरू तपाईँहरू प्यानल बाई छोडिदिनुहोस्, पदको हबी छोडिदिनुहोस्। मूलको पानी जसरी सफा हुन्छ नि, केन्द्र भनेको हाम्रो लागि मूलको पानी हो। केन्द्रको चाहिँ तपाईँ नेताजीहरू चाहिँ मूलको पानी सफा गरे जसरी तपाईँहरू सफा हुनुहोस्। त्यो मूलको पानी धारा धारामा चाहिँ पठाउनुहोस्। त्यो धाराको पानी खाएर हामी त्यसै राम्रो हुन्छौँ, त्यसै सन्तुष्टि हुन्छौँ। तसर्थ हामी चाहिँ यो ओली सरकारलाई गाली गर्नुभन्दा हामी आफ्नो पार्टीको सङ्गठनलाई कसरी विस्तार गर्ने त, कसरी चाहिँ हामी आत्मसात गरेर लोकतान्त्रिक गणतन्त्र अहिलेको चाहिँ आत्मसात गर्दै हामी बीपीको चाहिँ समाजवाद, बीपीले चाहिँ यो समाजवादको चाहिँ यो प्रतिपादित गरेर कसरी स्थापना गरेको थियो त, त्यो समाजवादको अर्थ के हो त? नेपालमा रहेको 123 भाषा बोल्ने जातिहरू, 123 भाषा बोल्ने जातिले मान्ने धर्म, भाषा, संस्कार, संस्कृतिलाई सबैलाई अटाउने किसिमको चाहिँ नेपाली काङ्ग्रेसले मूल्य मान्यता राखेर बीपीले चाहिँ समाजवादको स्थापना गरेको थियो, समाजवादको प्रतिपादित गरेको थियो। त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। मात्र यो हाम्रो साझा पार्टी हो। यो कसैको चाहिँ यो व्यक्तिगत, कसैको चाहिँ एउटा हबी, कसैको जातिवादी, कसैको चाहिँ धर्मवादी, कसै कुनै किसिमको पार्टीवादी गरेर चाहिँ बीपीको चाहिँ यो समाजवाद होइन। यो बीपीको समाजवादलाई हामीले 2048 सालदेखि पढेर हामीले आत्मसात गरेर हामी अगाडि बढेका छौँ। तसर्थ सम्पूर्ण नेताजीहरूले हामीलाई के भन्नु भने तपाईँहरूले मूलको पानी सफा गरेर धारा धारामा सफा पानी पठाइदिनु होला। हामी त्यो धाराको पानी खाएर हामी नेपाली काङ्ग्रेसको आस्थावान विचारलाई लिएर हामी चार तारे रुखलाई हामी ओढेर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। धेरै कुराहरू अब भनिराख्नुभन्दा पनि समयको अभाव छ, बोल्दै जाँदा धेरै कुरा जान्छ। तसर्थ म यसलाई फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भयो नेपाली जनसम्पर्क समितिको सभापति खगेश्वर अधिकारीज्यू लगायत सम्पूर्ण नेपाली जनसम्पर्क समितिको पदाधिकारीज्यूले यो कार्यक्रम आयोजना गर्नुभयो। यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट म बिदा चाहन्छु। धन्यवाद। क्यासेजे।